अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारकमोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ, जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तापनि अब हे परमप्रभु, तपाई हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाई चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईकै हातका कार्यहरू हौँ। आमेन। यशैया 64:8 पदमा यस्तो लेखिएको छ। र आज हामी हिब्रूको पुस्तकबाट निरन्तरता दिँदै हिब्रू 12:25 देखि 29 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ परमेश्वरलाई इन्कार गर्नुको खतरा। र यो चाहिँ खतरा नम्बर 5 रहेको छ हाम्रो अध्ययनमा। लेखिएको छ धर्मशास्त्रमा, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनु हुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनु हुनेलाई अस्वीकार गर्यौ भने हामी कसरी उम्कन सक्छौ? उहाँको स्वरले त्यसबेला पृथ्वी काम्यो, तर अब त उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपल्ट पृथ्वी मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउने छु। अझ एकपल्ट भन्ने वचनले यो देखाउँछ कि हल्लाउन सकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आमेन। यो हिब्रूको पुस्तकमा पाइने पाँचवटा अर्तीहरू मध्ये एउटा अन्तिम अर्ती रहेको छ अथवा खतरा, र जसले पहिले उल्लेख गरिएको अर्तीहरूको अनुक्रमलाई पछ्याउँदछ। जो विश्वासी बहकेर जान थालेका छन् अनि परमेश्वरको वचनलाई बेवास्ता गर्दछन्, हिब्रू 2:1-4 सम्म उनीहरू चाँडै नै परमेश्वरको वचनमाथि शङ्का गर्न लाग्छन्। र हिब्रू 3:7-19 पद अनुसार उनीहरू चाँडै नै परमेश्वरको वचनप्रति सुस्त हुन लाग्छन्, जसले उनीहरूलाई परिपक्व हुन दिँदैन। हिब्रू 5:11 र 11:7:3 पदमा। अनि उनीहरू आफ्नो विश्वासबाट पतित हुन लाग्छन्, जुन हिब्रू 10:26 देखि 39 पदसम्म हामीले अध्ययन गर्यौं। अनि अन्तमा उनीहरूले परमेश्वरलाई इन्कार गर्छन् अनि विश्वास रहितका हुन्छन्, जुन कुरा हिब्रू 12:25 देखि 29 पदसम्म पाइन्छ। परमेश्वर जो सिनै पर्वतमा बोल्नुभयो, जसले हामीलाई संसारमा चेतावनी दिनुभयो, उहाँले निरन्तर रूपमा हामीलाई स्वर्गीय यरूशलेमबाट बोलाउनुहुन्छ, जसले हामीलाई स्वर्गबाट बोलाउनुहुन्छ। पुरानो करारको परमेश्वर अनि नयाँ करारको परमेश्वर बीच कुनै पनि भिन्नता पाइँदैन। परमेश्वरले अनुग्रह साथ क्षमा अनि स्वीकारबारे आफ्नो पुत्र येशू ख्रीष्टद्वारा भन्नुहुन्छ। उहाँ जो बोल्नुहुन्छ उहाँलाई हामीले इन्कार गर्नु हुँदैन। इजरायलीहरू पनि परमेश्वरबाट टाढो भएर जाँदा उहाँको दण्डबाट बाँचेनन् भने हामी पनि बाँच्न सक्दैनौँ। हिब्रूको पुस्तकमा लेखिएको यी पाँचवटा खतराका चेतावनीहरू आज हाम्रो निम्ति एकदमै उपयुक्त छन्। हाम्रो विश्वास सम्बन्धीको सन्तुष्टतालाई होसियार साथ जाँच हामीले गर्नुपर्छ, किनभने यसले हामीले सोचेको भन्दा धेरै ठुलो खतरामा पार्न सक्छ। म तिमीहरूलाई चिन्दिन, मबाट दूर हो, मत्ती 7:23 पदमा लेखिएको छ। जब हामी अन्तमा उहाँलाई भेट्छौँ तब परमेश्वरबाट यी कुरा भनिएको सुन्नु धेरै पीडादायी हुन्छ। ढिलै भए तापनि आउनुहोस्, हामी विश्वासलाई पुनः निर्देशित गरौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, मलाई मेरो विश्वासबारे सन्तुष्ट भएर बस्ने खतराबाट बच्न सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने बाँड्न सक्नुहुन्छ। अनि तपाईँहरू जतिजना प्रभु येशूलाई विश्वास गर्नुभएको छ र आफ्नो विभिन्न कारणले गर्दा, विभिन्न चुनौतीको कारणले गर्दा, विभिन्न अवस्थाको कारणले गर्दा विश्वासबाट अलि पर सर्नु भएको छ, अब समय आएको छ फेरि परमेश्वरको नजिक अझ बढी बलियो भएर बढ्नको लागि तपाईँको विश्वास तपाईँले जोगाउनुहोस्। समय धेरै नजिक आएको छ अनि यो कठिन परिस्थितिमा आफ्नो अवस्थाले गर्दा परमेश्वरबाट टाढा नहुनुहोस्। एउटा निर्णयले गर्दा परमेश्वरको राज्यबाट टाढा हुन सक्नुहुनेछ। अनि जति पनि तपाईँहरू परमेश्वरलाई विश्वास नगर्नु भएको तपाईँहरू हुनुहुन्छ, परमेश्वरको राज्य धेरै नजिक आएको छ। अनि जसले येशूलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेको हुँदैन, विश्वास गरेको हुँदैन, अनि त्यो समयमा अन्तिम घडीमा प्रभु येशूले म तिमीलाई चिन्दिन भन्नु साँच्ची नै एउटा दुःखदायी र पीडाको कुरा हुनेछ। यसकारण पश्चाताप गर्नुहोस्, प्रभु येशूलाई विश्वास गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा, महिमा। बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा,